हामीले रुँदै भन्नुपर्ने दिइरहेको छ। यहाँ सबै मान्छे बगेका छन्। म हिम्मत कार्कीले भोलि बिहानै आउँछु भनेर मलाई ढाँटेर गयो, आएन।
के भन्नुभयो त, के जवाब दिनुभयो त उहाँले त्यो कुराहरूलाई?
पक्का बन्छ यो पुल मात्रै होइन, देशै बन्छ भनेको छ,
ए, भन्न चाहिँ पक्का बन्छ, यो पुल मात्र होइन देशै बन्छ भन्ने कुरा गर्नुभयो।
देशै बन्छ भनेको छ।
हजुर हजुर,
कतिचोटि हामीले गएर यो फुटेको छ, एक्सिडेन्ट भएर मर्छन् भन्ने धेरै डर छ। यहाँ छैन, हेर्नु 12-15 वर्ष अगाडि बनेको, अहिलेसम्म यहाँ माखो मारेको छैन।
माखो मारेको छैन। दर्शकबिन देख्न सक्नुहुन्छ यो पुल चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ चर्किएको छ। यो पुल चाहिँ एकदमै धरापमा छ। नमस्ते दर्शकबिन, अहिले चाहिँ हामी झापा क्षेत्र नम्बर 5
कमल, मरिया कमल,
कमल मरिया कमलमा चाहिँ अहिले हामी छौँ। यहाँका स्थानीय बुवाले चाहिँ यहाँको पुल सम्बन्धी समस्याको बारेमा चाहिँ केही भन्दै हुनुहुन्छ। बुवासँग हामी कुराकानी गर्नेछौँ। बुवा, के यहाँको पुलको समस्या के भन्दै हुनुहुन्थ्यो नि हजुरले?
यो सबै यो माथिबाट जान्छ पानी।
हजुर हजुर, पानी।
अहिलेको साल चाहिँ माथि बाँधेर रोकियो, नभए यो सबै जान्छ।
हजुर हजुर,
पहिले पनि मैले कुरा राखेकै हो, पछि 5वटा भोटमा कुरा राख्दा पनि यो पुल बनेन।
आजभन्दा कति वर्ष अगाडिदेखिको यो समस्या हो बुवा?
यो त 15-20 वर्षैदेखि अगाडिको छ, 20 वर्ष समस्या हो।
15-20 वर्ष अगाडिदेखिको समस्या। हजुर हजुर,
ऊ अध्यक्षले आएर ऊ त्यो टाल्ने भनेर पैसा बाँडेर खुवाएर गयो। यो टाल भन्यो, 1.5 लाख रुपियाँले टालेको त्यही हो।
ए हजुर हजुर, भनेपछि ए 1.5 लाख रुपियाँले टालेको भनेर टाले, तर काम भएन।
हेर्नुभयो नि, र अब 1.5 लाख रुपियाँले टालेको त्यही हो।
हजुर हजुर, बिग्रेको कारणले गर्दा माथिसम्म पनि पानी बग्ने समस्याहरू चाहिँ हुँदो रहेछ यहाँ।
यो माथि यो बाटा माथिदेखि सबै पुरै जान्छ, पुरै भरिएर जान्छ।
बा, अहिले भर्खरै केही बेर अगाडि नै बालेन्द्र शाह पनि यहाँ आउनुभयो होइन?
मैले देखाइसकेको छ,
हजुर हजुर, बालेन्द्र शाह पनि आउनुभयो। बालेन्द्र शाहसँग हजुरले केही कुरा गुनासो राख्नुभयो त?
राखेको छ, कुरा राखेको छ।
हजुर हजुर, राख्नुभयो। के भन्नुभयो त, के जवाब दिनुभयो त उहाँले त्यो कुराहरूलाई?
पक्का बन्छ यो पुल मात्रै होइन, देशै बन्छ भनेको छ,
ए, भन्न चाहिँ पक्का बन्छ, यो पुल मात्र होइन देशै बन्छ भन्ने कुरा गर्नुभयो।
देशै बन्छ भनेको छ।
हजुर हजुर
आएको नेता हो, उसले गर्यो भने गर्यो, गरेन भने गर्दैन।
हजुर, जस्तो यो झापा क्षेत्र नम्बर 5मै छौँ अहिले हामी, तर क्षेत्र नम्बर 5देखि बाहिर जस्तै काठमाडौँ या त अन्य नेपालका नागरिकहरूले चाहिँ के भन्छन् भने झापा त निकै विकास गरेको छ केपी ओलीले, झापा धेरै राम्रो छ भन्छन्।
केही विकास छैन, केही विकास छैन,
यो यसमा चाहिँ के भन्नुहुन्छ?
विकासै छैन। मैले कतिचोटि भने त्यो यहाँ पर यहाँ सोलर राखेको छ, सोलर राखेका ठाउँमा हिम्मत कार्कीले भोलि बिहानै आउँछु भनेर मलाई ढाँटेर गयो, आएन।
हजुर, ए हजुर, आएन। भनिसकेपछि तपाईँले धेरै नै गुनासो सबैलाई राखिसक्नुभयो, कसैले सुनेनन्, कुनै पार्टीकाले कसैले सुनेनन्।
कसैले सुन्दैन, सुनेको छैन।
हजुर हजुर, यो चाहिँ यो समस्या चाहिँ छिटोभन्दा चाँडोभन्दा चाँडो चाहिँ यो।
यो पहिल्यै देश भन्नुभन्दा पहिले पुल बनोस्, पुल बनेपछि मरे कति गए गए त्यो थाहा छैन।
हजुर, निकैजना बगिसकेका छन्, कति मरे मरे।
पहिलेदेखि नै बगे।
हजुर
यो माथिबाट ठुलो आउँछ, यो माथिबाट उडाएपछि यहाँ कति मान्छेको घटना भएको छ। त्यो यहाँबाट मैले पहिले बाँस राखेर पनि मैले तारेको छु।
हजुर हजुर।